भवतस्य राजन, हे राजन, न म मात्र होइन, सबैजना उनैको बलमा चलेका छन्। जसले बल हाम्रो लिने हो भने, आफ्नो लिने हो भने संसारबाट कसैले पनि एउटा पत्ता पनि, एउटा फुलको पात पनि चलाउन सक्दैन, हल्लाउन सक्दैन। तपाईँले आफूले आफूलाई बलवान सम्झिनुहुन्छ, खुब संसारलाई जिते भन्ने सम्झिनुहुन्छ, तर तपाईँले आफ्नो इन्द्रियलाई जित्न सक्नु भएको छैन। हेर्नु त, आफ्ना बुबालाई, आफ्ना पितालाई भन्दैछन् तपाईँसँग कुनै पनि केही खुबी छैन। दस्युन पुरा सन्न विचित्य लुम्पतो मन्यन्ते एते एके स्वजितातिशोतस। एउटा इन्द्रियलाई जित्न सक्नु भएको छैन, काम क्रोध लोभ मोह मद मात्सर्य जस्ता विकारलाई जित्न सक्नु भएको छैन, सारा संसारलाई जिते भन्नुहुन्छ, छैन तपाईँले केही पनि जितेको। अझ हिरण्यकश्यप भन्छ, अरे मूर्ख, अझै मसँग मुख मुखै लाग्छस्, कसका बलमा त उचालिँदैछस्, कहाँ छ तेरो ईश्वर, खोइ सारा संसारमा तेरो नारायण छ भन्छस् त, कहाँ छ तेरो नारायण? प्रहलादले भन्नुभयो, कहाँ हुनुहुन्न, सर्वम खल्विदम ब्रह्म वैवेष्टि व्याप्नोति सकलम जगत इति विष्णु। सारा संसार त ईश्वरमय छ, भगवानमय छ। यसैले गर्दा हे पिताजी, तपाईँले कुरा नगरे पनि भयो, मेरो ईश्वर जहीँ त्यहीँ हुनुहुन्छ। तर सज्जन, भगवान त्यहाँ हुनुहुन्छ जहाँ भक्तको हाँ छ, जहाँ भक्तले संकेत गर्नुहुन्छ भगवान त्यहीँ हुनुहुन्छ। हिरण्यकश्यपले आफ्नो गदा हातमा लिएछन् र भनेछन्, यो के तेरो ईश्वर साँच्चीकै छ भने, तेरो विष्णु तेरो नारायण साँच्चीकै छ भने के यो खम्बामा पनि छ? प्रहलादले भन्नुभयो, अवश्य पनि मेरा खम्बामा पनि मेरो ईश्वर हुनुहुन्छ भनेर जब हाँ भनिदिनु भयो, हिरण्यकश्यपले च्याप्प आफ्ना ती गधालाई समातेर धडामसम्म खम्बामा प्रहार गरेको थियो। गगर गडगडानो खम्ब फाटो चरचरानो निकसो नरनाहर गोविन्द हति भयानक हे। गगर गडगडाके दसन जीप लप लपावे चित्त बन सरोजमान अंग जात खानो हे। त्यहीँबाट भगवान न नर हो न सिंह हो, त्यहीँबाट भगवान प्रकट हुनुभयो। बोलो नृसिंह नारायण भगवान को, नृसिंह भगवान को। आज नृसिंह नारायण सारा भक्तको भावलाई विचार गरेर सत्यतामा आधारित बनेर ब्रह्माका वचनलाई पूर्ण गर्नका निमित्त प्रकट हुनुभयो र हिरण्यकश्यपलाई च्याप्प समातेर खेलाउनुभयो। जसरी एउटा बिरालोले मुसो खेलाउँछ, देवताहरू सङ्केत गर्दैछन्, प्रभु साँझ पर्न आँटो, बल बढ्छ, लु न केही न केही गर्नु। भगवानले ठ्याक्क जब साँझ परो दैलोको बीचमा लानुभयो, च्याप्प समातेर खडङसँग पछाडेर आफ्नो काखमा हाल्नुभयो। हिरण्यकश्यप भन्छ, म मर्दिनँ, जति गरे पनि म अझ अमर बनेको छु, वरदान छ ब्रह्माको। के थियो वरदान? हिरण्यकश्यपले भने, म दिनमा पनि मर्दिनँ, म रातमा पनि मर्दिनँ। भगवान भन्नुहुन्छ, साँझको बेला हो, न दिन हो न रात हो, बाहिर पनि मर्दिनँ, भित्र पनि मर्दिनँ। भगवान भन्नुहुन्छ, दैलोमा ल्याएर राखेको छु, त्यसैले दैलोको बिचमा केही कुरा यताउति गर्नु हुँदैन। गुरु बुझ्नुभयो नि अब हजुरहरूले। अनि हिरण्यकश्यपले भनेछन्, म अस्त्रद्वारा पनि मर्दिनँ, शस्त्रद्वारा पनि मर्दिनँ, न मान्छेबाट मर्छु न पशुबाट मर्छु। भगवान भन्नुहुन्छ, यो मेरो नङ छ नि, यो नङ न अस्त्र हो न शस्त्र हो, मलाई देखेको छ, मेरो शिरभाग सिंहको छ, मेरो शरीर नरको छ, नरसिंह बनेर आएको छु म। अनि भगवानले ती हिरण्यकश्यपले भनेछन्, म ब्रह्माको सृष्टिमा कहिले पनि कुनै पनि सृष्टिमा मर्दिनँ। भगवान भन्नुहुन्छ, ब्रह्माले मलाई होइन, म ब्रह्मालाई बनाउँछु। ब्रह्मा जुन फ्याक्ट्रीबाट आउँछ नि, त्यो फ्याक्ट्रीको डिएम त म हो, के को तिमी ब्रह्माका कुरा गर्छौ, त्यो फ्याक्ट्रीकै मालिक म हो। अरे 12 महिनामा कुनै पनि महिनामा मर्दिनँ म। भगवानले भन्नुभयो, अहिले थाहा छ पुरुषोत्तम मास चल्दैछ, तेरै लागि स्पेसल बनाएको, किन टेन्सन गर्छस्? भगवानले च्याप्प समातेर साँझको बेलामा उसको पेटबाट त्यो उदरलाई विदीर्ण गरिदिनु भयो र आन्द्रा ल्याएर भगवानले माला लगाएर विकराल स्वरूप हुनुभयो। सारा देवी देवताहरू डराएका छन्, आकाश मार्गबाट हेरेका छन्, कोही पनि त्यहाँ समीपमा जाने सामर्थ्य भएको छैन। लक्ष्मी आउनुभएको, सोह्र श्रृङ्गार गरेर आउनुभयो फकाउनका लागि आरती बोकेर, चरणबाट आरती गर्दै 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 जब मुखमा देख्नुभयो भगवान नृसिंहले भँ गर्नुभएको थियो। लक्ष्मी त दैया मैया गर्दै फेरि वैकुण्ठमै पुगेछिन्। नारदले भन्नुभयो प्रहलादलाई, बाबु जाऊ, तिमी गएर फकाऊ, तिमी नै गर, होइन भने कसैको केही हुनेवाला छैन। प्रहलादजीले आउनु भएर सुन्दर स्तुति गर्नुभयो। भगवान खुसी हुनुभयो प्रहलादजीले स्तुति गरे पश्चात। र भगवान भन्नुहुन्छ, बाबु तिमीलाई के चाहिन्छ माग, तिमीलाई चाहिएको कुराहरू माग, म दिन्छु। भगवान प्रहलाद भन्नुहुन्छ, मलाई चाहिँदैन भगवान, मलाई के चाहिन्छ, मलाई केही चाहिएर मैले हजुरको भक्ति गरेको हो र, म व्यापारी हो र भन्नुभयो। कति सुन्दर कुरा गर्नुभयो हेर्नु त। मामाम प्रलोभयेत, मलाई लोभ नदेखाउनु, मलाई भक्ति दिनुहुन्छ भने, तर मलाई कुनै पनि पदार्थको लोभ नदेखाउनु। न स भृत्यस्तवै भणिक, म भक्त हुँ, म व्यापारी होइन।
व्यापारीले हो साट्ने, किनबेच गर्ने होइन, साटफेर गर्ने, म त भक्त पो हुँ त, व्यापारी होइन भगवान, तसर्थ मलाई केही पनि चाहिँदैन। भगवान भन्नुहुन्छ, भन न तिमीलाई केही न केही त चाहिएको छ, म भन। त्यति बेला प्रहलादले विचार गर्नुभएछ, यदि आफूभन्दा ठुला व्यक्तिले केही न केही चाहिन्छ भन्ने विचार गरेर यदि साह्रै जिद्दी गर्दै हुनुहुन्छ भने उहाँहरूको मनलाई दुखी बनाउनु हुँदैन, केही न केही माग्नै पर्छ। यदि भन्दै हुनुहुन्छ, अनुनय विनय गर्दै हुनुहुन्छ भन्ने जानेर उहाँले भन्नुभयो, यदि राशि समे कामान वरास्त्वं वरदर्शव कामानां हृदय संरोधं भवतस्तु वृणे वरं। हे भगवान, यदि तपाईँ मलाई वरदान दिन चाहनुहुन्छ भने एउटै वर माग्छु, त्यो वर यो हो कि मलाई आजदेखि उपरान्त कुनै पनि कुरा माग्ने मनमा अठोटै नआओस्, त्यही वरदान माग्नुभयो। कामना नै नरहोस् मेरा मनमा भनिदिनु भयो। हेर्नु त, हामी भएको थियो भने के गर्नु, सुनको थाली दिनु, त्यही सुनको थालमा सुनकै दाँत लगाएर चबाउन पाऊँ भन्थ्यौँ होला, हो कि होइन? हामी थियौँ भने त्यो थाललाई हेर्नु त सुनका भरेका चस्मा लगाएर हेर्न पाऊँ भन्थ्यौँ होला हामी। यति बेलाका महँगा सुन होइन, के के भन्थ्यौँ होला। तर प्रहलाद भन्नुहुन्छ मेरा मनमा कुनै कामना नआउनु। किन? किनकि जब मनमा कामना हुन्छ नि तब अशान्ति मचिन्छ। मनमा कामना छ भने खुलदुल हुन्छ, कुतूहलता हुन्छ, नाना प्रकारका कुराहरू खेलिरहन्छन्। मनमा कामना छैन भने केही पनि हुँदैन। त्यसैले गीतामा भगवान भन्नुहुन्छ, विहाय कामान्य सर्वान् पुमां सरति निस्पृहा निर्ममो निरहंकार स शान्तिमधिगच्छति। जसले कामना त्याग्दछ भने त्यसले शान्तिलाई प्राप्त गर्दछ। भगवानले एक मन्वन्तर पर्यन्तको राज्य दिनुभयो अनि तिमी मेरा गण हुनेछौ, तिमी मेरा पार्षद हुनेछौ भनेर भगवानले आशीर्वाद दिनुभयो। प्रहलादजीले अब माग्नुभयो, यदि ठिकै छ त्यो वरदान दिनुभयो भने अब एउटा वरदान माग्छु, हे भगवान मेरो पिताजीको दुर्गति नहोस् भन्नुभयो। हेर्नु त कति सुन्दर भाव रहेछ। त्यति सताउने, त्यति दुःख दिने पिताजीको पनि दुर्गति नहोस् भन्नुभयो। भगवान भन्नुहुन्छ, अरे तिमी जस्ता यदि सन्तान कसैका घरमा जन्म लिन्छन् भने त तिम्रा ती कुलले सारा 21 पिँढीलाई तार दिन्छन्, तिमी चिन्ता नगर, पहिला जाऊ। कुरुत्वं प्रेत कार्याणि पितु पूतस्य सर्वदा। सबैभन्दा सुरुमा के गर? प्रेत कार्य गर। त्यसैले प्रेत कर्म सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा हो, याद गर्नुहोला। आज हामी त्यही प्रेत कर्ममा अनेक पनि प्रकारले नाना थरी कुराहरू ल्याएर हाल्छौँ, के गर्ने, 3 दिनमा सक्ने, 7 दिनमा सक्ने, होइन गर्छौँ त। तर त्यो प्रेत कर्म साक्षात भगवानको हातबाट मृत्यु भएको के उसको कल्याण हुँदैन थियो होला र? उसको त कल्याण भइगयो नि त्यतै पनि। तर पनि भगवान भन्नुहुन्छ प्रेत कर्म गर अनि अगाडिको कार्य हुनेछ भनेर भगवानले सम्झाउनु भयो। ब्रह्माजीलाई भन्नुभयो, अरे ब्रह्माजी, एउटा सर्पलाई तपाईँ अमृत पिलाउँदै हुनुहुन्छ, महिनाम अमृतम यथा, सर्पलाई अमृत पिलाउनुहुन्छ तपाईँ वरदान दिएर, यस्तो कार्य अबदेखि नगर्नुहोला भन्नुभएर यता ब्रह्माजीलाई सम्झाउनु भयो भगवानले। र अगाडि गएर यिनै स्कन्धमा मानव धर्मको निरूपण गरिएको छ। यिनै स्कन्धमा ब्रह्मचारी, गृहस्थी, वानप्रस्थ र सन्यास आश्रमको बारेमा चर्चा गरिएको छ सज्जन। र यसैको सिलसिलामा गृहस्थीहरूको धर्मको बारेमा चर्चा गरिएको छ। सद्गृहस्थीले कहिले पनि धनको सङ्ग्रह गर्नु हुँदैन भन्ने चर्चा यहाँ बताउनु भएको छ नारदले। यावद भ्रियेत जठरं तावद स्वच्छं हि देहिनाम् अधिकं योभिमन्येत सस्तेनो दण्डमर्हति। जसले गृहस्थी भएर आफूलाई चाहिने भन्दा धेर धनको सङ्ग्रह गर्छ नि, आफ्ना 7 पुस्तालाई पुग्ने भइसकिसक्यो, तर पनि अझै लोभै लागिरहन्छ अरे। हेर्न सम्पत्तिमा चाहिँ कस्तो खालको हो नि यो, 7 पुस्तालाई भइसक्यो तर लोभ, यो लोभ भन्ने कुरा कति रहेछ भन्नु त। मनमा भाव पनि छ भगवान्लाई दिउँ भन्ने, तर दिने बेलामा चाहिँ दाँतबाटै पसिना चुन्छ फेरि, हो कि होइन? एकजना हेर्नु भक्त रहेछ, भगवानका अनन्याश्रित भक्त। उनले के गरेछन् भने, प्रभु मलाई यो पालि चाहिँ 5 लाखको लटरी पारिदिनु हजुर। 5 लाखको लटरी पार्नुभयो भने 50,000 चाहिँ तपाईँको नाममा म दिनेछु भनेर उनले भगवानका अगाडि गएर प्रार्थना गरे। अब समय बित्दै बित्दै गयो, भगवानले के गर्नुभएछ, उसलाई 5 लाखको लटरी एकचोटि पारिदिनु भएछ, पारिदिनु भयो। अब 5 लाखको परिसकेपछि 50,000 भेटी लिएर जानु पर्यो कि परेन? भगवानको मन्दिरमा जानु पर्यो। उनले विचार गरेछन्, सबै भयभरका खुजुरा खुजुरी साना तिना सबै भेटीहरू भेला पारेछन् र झ्याप्प एउटा पोकोमा हातमा लिएर अगाडि बढेछन्। हेर्नु, लाइन लागेर जानु पर्यो भगवानको दर्शन गर्न। भक्तहरू धेरै हुनुहुन्थ्यो, एक दुई, एकजना दुईजना गर्दै गर्दै जानुभयो। मन्दिरको ढोकाभन्दा अगाडिपट्टि हुनुहुन्थ्यो, त्यहाँ एउटा रेखा कोर्नु भएछ। हेर्नु, बाहिरपट्टि आफू बस्नुभयो, भित्र भगवान। ती भक्तले विचार गरेछन्, प्रभु तपाईले मलाई चाहिन्छ भनेर लटरी पारिदिएको पक्कै पनि, अब तपाईलाई जति चाहिन्छ तपाई लिनु, होइन भने अरू चाहिँ मलाई फर्काइदिनु ल, म यहाँबाट यसो तपाईकोतिर फ्याल्छु भनेछन् उनले। हेर्नु है त, एउटा रेखा कोरेछन्, म यो पोको तपाईतिर यसो फ्याल्छु, जति रेखादेखि उता जान्छ भित्र जान्छ त्यो तपाईँको, रेखादेखि बाहिर बस्यो भने मेरो है, तपाईँलाई त सबै थाहा छ भनेर उनले आफ्नो मर्जीले आफ्नै बलले यसो खोज्दा फ्याले, 2-4 रुपियाँ गयो पछाडिपट्टि उता गइरह्यो भित्रपट्टि, अरू सबै पोको यतै रह्यो। हेर्नु, रेखादेखि बाहिर रह्यो, सपक सुक पारे पोको पारे, भगवान धन्य हुनुहुन्छ, हजुरलाई धेर चाहिएको रहेन रहेछ, आखिरीमा तपाईँ पनि लक्ष्मीका पति हो, तपाईँलाई किन धेर चाहिन्थ्यो र भक्तकै कल्याण होस् भन्ने चाहनु हुँदो रहेछ, हजुरले रेखादेखि बाहिरै राखिदिनु भयो भनेर उसले सबै पोको पारेर हिँड्न लागेको थियो। अर्का भक्त आएछन् त्यहाँनिर, ए तपाईँ त जान्नु नै हुन्न रहेछ, बुद्धि नै रहेन रहेछ तपाईँ, कहाँ त्यसरी हो त, भगवान्लाई मन्दिर मन्दिर खोज्ने हो, भगवान त उँभोतिर पो बस्नुहुन्छ त आकाशतिर, ऊ माथि छ भगवानको वैकुण्ठ, कहाँ मन्दिरमा फ्याल्ने हो त, यसरी होइन, हेर्नु है त म कसो गर्छु। उनले एउटा पोको पारेछन् र उनले पोको पारेर भनेछन्, प्रभु तपाईँलाई सारा भक्तले उँभो हेर्दै हे नाथ भन्ने गर्छन्, त्यसैले गर्दा यो पोकोमा भएको दक्षिणा पैसा म तपाईँतिर फ्याल्दैछु, तपाईँलाई चाहिन्छ भने लिनु, होइन भने मलाई पठाइदिनु भनेछन्। ओसो फ्यालेको माथि अडिन्छ त पैसो, अडिन्छ पैसो, सबै तलै झरेछ। हेर्नु त, त्यस्ता खालका भक्त हुन्छन् हेर्नु, लोभी। त्यत्रो 5-5 लाख रुपियाँ पर्दाखेरि यसो भगवान्लाई अलिअलि दिन सकिँदैन, लोभको पराकाष्ठा हेर्नु। त्यसैले गृहस्थीहरूले धेरै लोभ गर्नु हुँदैन। हेर्नु, सद्गृहस्थीले कति गर्नुपर्छ, गर्दै नगर्ने होइन नि, फेरि लोभ गरेन अलिअलि भन्ने त स्वाहा हुन्छ नि, फेरि म लोभ नगर्नु चाहिँ भन्दिनँ कहिले पनि। हेर्नु, गर्नुपर्छ तर चाहिँदो कुरामा। सम्पत्तिलाई 5 भाग लगाउनुपर्छ अरे, धर्माय यशसीर्थाय कामाय स्वजनाय च पञ्चैता विभजन वित्तम इहा मूत्र च मोदति। पहिला धर्मको लागि, पैसाले अर्थले धर्म कमाउनुपर्छ, धर्माय अनि यशको लागि, यश कीर्तिको लागि, अर्थले अर्थको लागि 3 भयो, कामनाको लागि र स्वजनको लागि 5 ठाउँमा धर्म धनको विभाजन गर्नुपर्छ। तर जति चाहिन्छ त्यति, यावत भ्रियेत जठरम तावत स्वत्वम हि देहिनाम अधिकम यो विमन्येत सस्तेनो दण्डमर्हति। त्यो व्यक्तिले दण्ड पाउँछ, त्यो चोर हुन्छ जसले अधिक धनको सङ्ग्रह गर्छ। यसरी गृहस्थी धर्मको बारेमा चर्चा गरेर सुनाउनु भयो र यसरी सप्तम स्कन्धमा दाक्षायणीको चर्चा गरेर सुनाउनु भयो, सुर असुरको बारेमा चर्चा गरेर सुनाउनु भएर सप्तम स्कन्धलाई विश्राम गर्नुभयो। अष्टम स्कन्धमा मन्वन्तरको चर्चा गरिएको छ। सज्जन आउनुहोस्, अष्टम स्कन्धमा प्रवेश गर्नुभन्दा पूर्व हामी एउटा सुन्दर भजनमा आनन्दित बनौँ। अब हाम्रो देउसीको कार्यक्रम पनि लगभग छेउछेउमा आइपुगिसकेको छ। तत्पश्चात अनि हामी भगवानको उत्सवतर्फ लाग्नेछौँ। बालमुकुन्द भगवानको, नृसिंह भगवानको
जय।